यो दृश्य हो जुम्ला बजारको। जुम्लाको टोली बडिमालिका प्रस्थान गरिरहेको छ। त्यहाँका स्थानीय बासिन्दादेखि पुजारी र त्यहाँका सुरक्षाकर्मी र सबै आफ्नो निकायका व्यक्तित्वहरू बडिमालिका प्रस्थान गर्नुभएको छ। बडिमालिकाबाट आइसकेपछि अब जात्रा हुन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आजको भिडियो एकदमै एक्सक्लुसिभ रहेको छ, जुन नेपालको एकदमै प्रिमिटिभ कल्चर, एकदमै पौराणिक संस्कृति जोगाइरहेका छन्। जुन बडिमालिका जान्छन्, यहाँको सबै के के कुराहरू लिनुपर्छ त्यो सबै लिएर नेपाल आर्मी, सशस्त्र प्रहरी, सुरक्षाकर्मीदेखि हरेक निकायका व्यक्तित्वहरू बडिमालिका जानुहुन्छ। बडिमालिका दर्शन गरिसकेपछि फर्किनुहुन्छ र फर्किसकेपछि यहाँ जात्रा सुरु हुन्छ। यो दृश्य कहाँ कहाँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। Let's go. नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, आज मैले एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईँले दृश्य र हाइलाइटबाटै केही आकलन गर्नुभयो होला। यहाँ सशस्त्र प्रहरीदेखि लिएर नेपाल आर्मी समेत रहेको छ, स्थानीय बासिन्दा पनि रहेका छन्, पुजारी टिम छ, धार्मिक सांस्कृतिकदेखि लिएर हरेक निकायका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँलाई दृश्य देख्दा अचम्मै लागेको होला, यो कुन देशको होला, कहाँको होला र नेपालको कुन जिल्लामा होला भन्ने। दर्शकहरू, यो विश्वको कहीँ पनि नभएर नेपालकै जुम्ला जिल्लामा हो। जुम्ला जिल्लामा यसरी बडिमालिका जानको लागि हरेक कार्यविधिहरू अपनाउनुपर्छ र हरेक व्यक्तित्वहरू जानुहुन्छ। यसरी वर्षकै हरेक सालमा त्यसै दिन त्यसै तिथिमा जुन नागपञ्चमीको दिन बडिमालिका जानुहुन्छ र बडिमालिका दर्शन गरिसकेपछि फर्किनुहुन्छ र यहाँ जात्राको सुरुवात हुन्छ र जात्रा पनि यहाँ भव्यताका साथ मनाइन्छ। दर्शकहरू, यो सदियौँदेखि चलिआएको, एकदम पुर्खादेखि चलिआएको हो, जुन कर्णाली प्रदेशमा र विशेष गरी खस राज्यको स्थापना स्थल, जुन खस राज्यको थलोको रूपमा चिनिने स्थल जुन जुम्ला जिल्ला सिजा हो। यहाँ विभिन्न मस्टोदेवदेखि लिएर हरेक देवी देवताहरू हुन्छन् र मालिका पनि छ र चन्द्रनाथ मन्दिरबाट, जुम्ला जिल्लाबाट, जुम्ला नगरपालिकाबाट, चन्द्रनाथ नगरपालिकाबाट तपाईँको बडिमालिका टोलीहरू प्रस्थान गर्छ र त्यहाँबाट आइसकेपछि यहाँ भव्यताका साथ जात्रा पनि मनाइन्छ। विशेषतः जात्रा धेरै ठाउँमा मनाइन्छ, काठमाडौँमा मनाइन्छ, सुर्खेत, नेपालगञ्जदेखि लिएर पूर्वका धेरै जिल्लाहरूमा पनि मनाइन्छ। तर जुम्लामा यस्तो रहेको छ कि बडिमालिका जान्छ टिम नै। सायद यस्तो धेरै जिल्लामा बडिमालिका दर्शन गर्न गएर फर्केर जात्रा मनाउने गर्दैन होला। यो जुम्लामा एकदमै अनौठो प्रचलन रहेको छ। तपाईँहरूलाई लाग्न सक्छ यो के हो, को हो भन्ने, कस्तो हो, किन गइरहेका छन्, किन होमिरहेका छन्। ल हेर्नुहोस्, बाजागाजा बजाएर आर्मीसहित जस्तो लाग्ला। यहाँको हरेक संस्कृति, यहाँको मान्यता, देवी देवताको संस्कार, नियम सबै यहाँको गर्नुपर्ने कार्यविधिहरू भएको कारणले यस्तो हुन गएको हो। तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेर्नुभएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्नु नभुल्नुहोला। र आजको भिडियोलाई कस्तो लाग्यो, जुन जुम्लाबाट बडिमालिका जानुहुन्छ र फर्किनुहुन्छ, यो कार्यविधि पनि कस्तो लाग्छ तपाईँलाई, त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो विचारहरू कमेन्ट बक्समा छोड्नुहोला र भिडियोलाई सक्दो विश्वभर सेयर गर्नुहोला भन्न चाहन्छौँ। Thanks for watching this video. बाँकी तपाईँको नजरमा।